आज दार्जिलिङले एउटा इतिहास रच्न गइरहेको छ। दार्जिलिङ म्युनिसिपालिटीको नगराध्यक्षको हेतु यो कार्य गर्न पाउँदा मलाई आफूलाई नै एउटा गर्वको महसुस भइरहेको छ। जुन प्रकारले दार्जिलिङलाई अब हामीले नयाँ स्वरूप दिनुपर्छ, त्यो स्वरूपको उचित समय अब आएको हामीले देख्दैछौँ र जुन समयको नयाँ स्वरूप यहाँबाट सुरु भयो भन्ने पनि मलाई लाग्छ। आज यो युनिभर्सलको जुन पुरानो बिल्डिङलाई हामीले नयाँ रूप दिँदाखेरि र यसरी नै अरू जग्गाहरूलाई नयाँ रूप दिँदाखेरि दार्जिलिङ अब नयाँ दार्जिलिङ भएर आउने रहेछ जस्तो मलाई लाग्छ। यो हो कि हामीले काम गर्दै जानुपर्छ। जस्तो हाम्रो प्रेसिडेन्ट साहबले पनि भन्नुहुन्छ, कर्ममा विश्वास गर, काम गर्दै जाऊ, कामले नै जित्दै जानुपर्छ भनेर। हजुरहरूलाई थाहा भएकै कुरो हो। जब म सुरुवात गरेँ, मैले पनि धेरै गालीबाट सुरुवात गरेँ, तर मैले केही काम गर्छु भनेर आएको थिएँ र त्यो काम गर्नु नपाउँदा मैले धेरैवटा परिस्थितिहरू पनि त्यो सामना गर्नु पऱ्यो। तर त्यो एउटा पास्ट, एउटा हिस्ट्री भएर गएको छ। इतिहासमा आउँदो पललाई बनाउनु नै नयाँ इतिहास भनिन्छ र त्यसरी नै अब नयाँ दार्जिलिङ बनाउनको हेतु म काम गरि नै रहनेछु। मैले काम गर्दा 10 जनामा 7 जनाले मलाई मन पराउला, 3 जनाले मलाई क्रिटिसाइज गर्ला, तर मेरो कामलाई काम गर्दै, मेरो बोर्डको मायालाई अगाडि बढाउँदै, मेरो काउन्सिलर्सको कन्फिडेन्सलाई साथमा लिँदै लिँदै अगाडि बढेर ती 3 जना क्रिटिसाइज गर्नेलाई पनि मसँगै एकसाथ भएर, एकमुष्ट भएर दार्जिलिङ बनाउनप्रति ल्याउने म काम गर्छु। अहिले हजुरहरूले दार्जिलिङमा हेर्नुभएको छ, हामीले धेरैवटा सुन्दरीकरणको कामहरू गरेको छौँ, धेरैवटा ट्रान्सफर्मेसन हामीले दार्जिलिङमा ल्याएको छौँ। एउटा इक्जाम्पल त चौरस्तामा हामीले हाम्रा आफ्नो, म आफ्नो मान्छे भन्छु, हकर्सहरू, उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। त्यो सहयोग पुर्याए पश्चात हामीले उहाँहरूलाई कति दिन व्यवस्थापित पनि गऱ्यौँ, तर त्यो व्यवस्थापित भए पश्चात उहाँहरूलाई स्थापित गर्ने काम पनि श्रीमान अनित थापाज्यूको आशीर्वादले भएको छ, हुँदैछ। र यसरी नै हामीले दार्जिलिङलाई नयाँ रूप, नयाँ स्वरूप र नयाँ सोच, नयाँ विचारलाई अगाडि बढाउनुपर्छ भन्दै अझै काम गर्नु छ। अझै सङ्घ संस्थाहरूलाई म अपिल गर्छु, दार्जिलिङ बजारलाई अझै सुन्दरीकरण गर्नुपर्छ। हजुरहरूको पनि सहयोगको जरुरत छ। सङ्घ संस्था एक भएर नै काम गर्नुपर्छ। दार्जिलिङ म्युनिसिपालिटी एक भएर काम गर्यो भने दार्जिलिङलाई आउँदो भविष्यको निम्ति, आउँदो हाम्रो नानीहरूको निम्ति हामीले एउटा केही पस्केर दिउँ भन्ने मलाई लाग्छ र मेरो बोर्डको पनि त्यो इच्छा छ र मलाई सङ्घ संस्थाबाट पनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ, मलाई सहायता गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दै आज यी ऐतिहासिक पललाई जिउँ, ऐतिहासिक पललाई महसुस गरौँ भन्दै मेरो सानो सम्बोधन यहीँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद।